करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्नुहुँदा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँको चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सबै अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो विशेष खण्ड, यो खण्ड दाउद राजाले जब पाप गरे है, उसले चाहिँ के अरे व्यभिचारको पापमा फस्यो हैन। व्यभिचारको पापलाई ढाक्नको लागि फेरि हत्याको पापको सहारा लिनु पर्यो। अनि त्यो अवस्थामा त्यसपछि त्यो पवित्र आत्माले यो दाउदलाई पश्चाताप गर्न लाउनुभयो। अनि त्यसपछि उसको हृदयमा यी शब्दहरू हृदयदेखि उर्लेर आए है। अनि उसले भन्यो कि हे परमेश्वर, म पापी हुँ, मलाई क्षमा गर्नुहोस्। म आमाको कोखैदेखि, गर्भैदेखि पापी भएर जन्मेँ र त मैले यस्तो पापमा डुबेँ, तसर्थ मलाई अनुग्रह गर्नुहोस्। मदेखि तपाईँको मुहार होइन टाढा नलैजानुहोस् अर्थात् नलुकाउनुहोस् र मेरा अधर्म तपाईँलाई थाहा छ, मेरा घटी कमजोरी तपाईँलाई थाहा छ, म माथि दया गर्नुहोस् भनेर जब राजा दाउदले छाती पिटी पिटी है प्रार्थना गर्छ। अनि यो चाहिँ त्यो प्रार्थना गर्ने बेला यो भजनको सृष्टि, यो भजनको रचना गर्यो है। र विशेष गरी अब आज मैले तपाईँहरूलाई यो पाप सम्बन्धी है, यो मान्छेहरूको जीवनमा सबैभन्दा ठुलो बिरामी अर्थात् सबैभन्दा ठुलो समस्या पाप हो है। अङ्ग्रेजीमा यो पापलाई चाहिँ सिन भन्छ। मान्छेले धेरै पाप गर्छ है, उठेदेखि बेलुसम्म धेरै प्रार्थना के अरे धेरै पाप हुन्छ होला, चाहे आँखाले हेरेर, कानले सुनेर, मुखले बोलेर हामी धेरैपल्ट पापै पाप गर्दछौँ। जुन पाप के हो, परमेश्वरलाई मन पर्दैन र यो पापले हामीलाई चाहिँ पतन गराउँछ। अब दाउद जस्तो राजा जस्तो मान्छेलाई पतन गरायो यो पापले नै हो है। के अरे दाउद चाहिँ एकदमै परमेश्वरको आराधना गर्ने, प्रभुमा एकदमै खुसी आनन्दित भएर भक्ति गर्ने मान्छेलाई पनि पापले के गर्यो, एक दिन लडायो है। पापले के गर्छ, हामीलाई परमेश्वरबाट टाढा गर्छ। पापले के गर्छ, हामीलाई प्रार्थना गर्न मन दिँदैन। पापले के गर्छ, हामीलाई सङ्गतिदेखि टाढा लैजान्छ है। अनि यो पापले हाम्रो जीवनमा राज्य गर्यो भने हामी चाहिँ शैतानको राज्यको नागरिक हुन पुग्छौँ। तर परमेश्वरलाई मन पर्दैन, हामी चाहिँ परमेश्वरको राज्यका नागरिक हौँ। आमेन। हामी चाहिँ उहाँकै राज्यमा बसेर उहाँकै सेवा हामीले गरेको परमेश्वर चाहनुहुन्छ। तर शैतानले हाम्रो के अरे मनमा, हाम्रो विचारमा, हाम्रो बुद्धिमा, हाम्रो हरेक अङ्ग प्रत्यङ्गमा पाप हालिदिएर के गर्छ, उसले चाहिँ हामी के अरे परमेश्वरसितको हाम्रो सम्बन्ध टाढा टाढा अलग पार्न चाहन्छ है। र त के गर्छ, जहिले पनि शैतानले कन्फ्युज, भ्रम छरिदिन्छ है। आज तपाईँ सङ्गतिको दिन, परमेश्वरको आराधना गर्न आउनुपर्ने दिनमा शैतानले भन्छ आज नगए पनि हुन्छ है। अनि हो कि क्या हो भनेर के गर्छौँ हामी, सङ्गतिमा जान अल्छी गर्छौँ। अर्थात् वचनले भन्छ तिमीहरू सङ्गतिमा जान नछोड। कसै कसैको बानी हुन्छ सङ्गतिमा नजाने, तर हामी एकसाथ भेला हुन नछोडौँ भनेर हिब्रू 10:25 भन्दा भन्दै पनि के हुन्छ, कतिपल्ट हामी अनाज्ञाकारी भएर सङ्गतिदेखि विमुख हुन्छौँ। अनि के हुन्छ, एउटा सानो पाप अनि बढ्दै बढ्दै गएर ठुलो हुन्छ। तपाईँले कल्पना गर्नुहोस्, अर्थात् तपाईँले आफैले कसले कहाँ भोग्नु भएको छ, तपाईँको लुगामा सानो प्वाल पऱ्यो भने के हुन्छ? त्यो प्वालको ठिक समयमा उपचार गर्नुभयो, त्यसलाई टाल्नुभयो, सिलाउनु भयो भने त्यो फैलिन पाउँदैन। तर होस् अब यो के हुँदैन भने त्यो सानो प्वाल ठुलो ठुलो भएर आखिर तपाईँको त्यो कपडै लाउनु नहुने हुन्छ, होइन त? हो, त्यस्तै हाम्रो जीवनमा पनि पाप, सानो पाप प्रवेश गर्छ, तर त्यो पाप प्रवेश गर्ने बित्तिकै हामीले मानिलियौँ, हामीले स्वीकार गऱ्यौँ भने के हुन्छ? त्यसले हाम्रो जीवनमा राज्य गर्दैन। त्यसले हाम्रो शरीरमा अर्थात् हाम्रो के अरे उसमा के अरे असर पार्दैन। तर हामीले त्यो होस् सानो त हो नि भनेर भन्यौँ भने के हुन्छ? त्यो ठुलो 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 भएर आउँछ है। त्यस्तै गरी हाम्रो भनौँ न, हाम्रो शरीर, हाम्रो जीवनमा सानो रोग लाग्यो, सानो रोग लाग्यो होस् न भनेर लापरवाही गर्यो भने भोलि सानो घाउ पनि क्यान्सर पनि हुनसक्छ। त्यस्तै यो पाप भन्ने कुरा त्यो क्यान्सरभन्दा पनि अझै डरलाग्दो छ है, अझै डरलाग्दो छ, अझै डरलाग्दो छ। तसर्थ हामी परमेश्वरका जनहरूले है, दाउद राजाले त पश्चाताप गर्यो भने ठिक समयमा हामीले त झन् बढ्ता अझ गर्नुपर्छ है। राजा जस्तो मान्छेलाई केही थिएन, जति पाप गरे पनि कसले के गर्न सक्ने, तर पनि उसले स्वर्गका सर्वोच्च परमेश्वरको भय मानेर आफ्नो पाप मानिलियो। आमेन। हामी पनि स्वर्गका परमेश्वरको प्रजा हौँ र हामीले पनि के गर्नुपर्छ? समयमै आफ्नो पापलाई मानिलिने, हामी पश्चाताप गर्ने र हामी पापबाट फर्केर धार्मिकतातिर गएको परमेश्वरले चाहनुहुन्छ। र प्रभुको इच्छा पनि के हो? धार्मिकताले हाम्रो जीवनमा राज्य गरोस्। आमेन। पापले राज्य गर्नु हुँदैन है, पापले राज्य गर्नु हुँदैन। हामी कतिपल्ट के हुन्छ, कुनै मान्छेप्रति कुभावना राख्नु पनि त्यो पाप हो है। कसैलाई यो यसको के अरे कुबोलो चिताउनु पनि पाप हो हैन। तर त्यो पापलाई पनि हामीले समयमै के अरे व्यवस्थापन गर्न सकेनौँ भने के हुन्छ? पापमाथि पाप हुन्छ है, समस्यामाथि समस्या हुन्छ है। र भनौँ न, अब बाइबलले भन्छ कुनै स्त्रीलाई पनि नराम्रो दृष्टिकोणले हेर्नु पाप हो है। अब त्यो नराम्रो दृष्टिकोणले हेर्नु त भइहाल्छ नि भन्यो भने के हुन्छ? झन् त्यो अरू त्योभन्दा डरलाग्दो व्यभिचार गर्न पुग्छ हैन। र तसर्थ हामीले सुरुमै के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। जसरी हामी दिनदिनै के गर्छौँ, दिनदिनै हामी मुख धोएर शुद्ध अलिकति सरसफाइलाई ध्यान दिन्छौँ भने हामीले दिनदिनै वचन पढेर हामी शुद्ध हुनुपर्छ। हामी वचनअनुसार जिएर शुद्ध हुनुपर्छ। हामी दिनदिनै के गर्ने? प्रार्थना गर्ने। अनि के हुन्छ? हाम्रो आत्मिक जीवनमा शुद्धता हुन्छ, हाम्रो आत्मिक जीवन पवित्रतातिर बढ्छ। र हामी जब यो पाप सम्बन्धित विभिन्न बाइबलमा पदहरू पनि थुप्रै छ है। पाप है डरलाग्दो कुरा हो। अहिलेको संसारमा के छ? ए पाप त अलिअलि पाप त सबले नै गर्छ, गर्न दिनुपर्छ भन्ने जस्तो शिक्षा दिन्छन् है। विश्वविद्यालयमा पनि त्यही हो, अलिकति झुट बोले कोही बात छ भने किन नबोल्ने सर भनेर भन्छ। तर होइन, बाइबलले भन्छ तिमीहरूको वचन है, या के अरे मत्तीमा पनि छ, याकुबमा पनि छ, तिमीहरूको वचन हो भने हो, होइन भने होइन होस् भन्छ। तर अलिकति शुद्ध झुटो बोल अलिकति फाइदा भयो भने भनेको छैन। त्यहाँनिर के भनेको छ? जे हो त्यही सत्य सत्य नै बोल्नुपर्छ, झुट हो भने झुट नै भन्नुपर्छ। र हामी परमेश्वरका जनहरूले अब यो पापलाई है हाम्रो जीवनबाटै हटाउनुपर्छ। संसारका मान्छेहरूमा पनि है हाम्रोभन्दा अझै पाप होला, अर्थात् हाम्रै विश्वासी भएको कारण त्यो संसारको मान्छेले भन्दा धेरै पापहरू चिनेका छौँ होला, जानेका छौँ होला है। र तसर्थ यो पाप सम्बन्धी अरू धेरै ठाउँमा छ, तर म केही तपाईँलाई सुनेर सुनाउँछु। याकुब 4:17 भन्छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन यसले पाप गर्छ है। भलाइ गर्नुपर्छ भनेर हामीलाई थाहा छ, तर हामीले भलाइ गरेनौँ भने के गर्यौँ? पाप गर्यौँ। त्यसको लागि पनि के गर्नुपर्छ? हामीले समयमै उपचार गर्नुपर्छ है। अनि मत्ती 1:21 भन्छ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अब पापबाट बचाउने एउटै माध्यम हुनुहुन्छ प्रभु येशू ख्रीष्ट है। र संसारमा धर्म कर्म गरेर है काशी गया गएर धर्म पापबाट मुक्ति पाउँदैन, पापबाट छुटकारा हुँदैन। मात्र जब हामीले परमेश्वरलाई विश्वास गर्यौँ हामीले पापबाट छुटकारा पायौँ। आमेन। अब पाइसकेर पनि हामी अझै पापैमा छौँ भने हामीमा केही समस्या छ, हामीमा केही घटी छ, हामीमा केही कमजोरी छ भनेर बुझ्नुपर्छ प्रियहरू। र यशायाह 59:2 भन्छ, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। हामी परमेश्वरको नजिक आउन नचाहने कुरा के हो? हामीमा भएको पाप है। हामीमा जस्तो अब लोभ भयो भने के हुन्छ? लोभ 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 बढ्यो, अब सङ्गति किन जाने? आज त मेरो त होइन यति 1200 कमाइ हुन्थ्यो ज्यालादारी गर्दा पनि भनेर भन्दाखेरि हामी त्यो लोभले गर्दाखेरि परमेश्वरबाट हामी टाढा भयौँ। र यसको लागि पनि हामीले स्वीकार गर्नुपर्छ। र के अरे एज्रा 9:11 भन्छ, परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार गर। हामीले चाहे सानो पाप होस् चाहे ठुलो पाप होस् हैन, जस्तै पाप भए पनि यदि हामीले परमेश्वरको सामुन्ने गएर हामीले स्वीकार गर्यौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई पापबाट मुक्ति दिनुहुन्छ, हामीलाई पापबाट छुटकारा दिनुहुन्छ। आमेन। र हामी परमेश्वरका जनहरू है, एकदम अब हामीले विश्वास गर्यौँ, अब पापै छैन, म एकदम शुद्ध एकदम पवित्र भइहालेँ भनेर हामीले सोच्नु पनि हुँदैन है। मैले अगाडि भने हामीले कतिपल्ट बोलेर, कतिपल्ट सुनेर, कतिपल्ट हेरेर पाप गर्छौँ है। अहिले मान्छेले के विश्वासी भएर पनि नचाहिने नचाहिने फिल्म हेर्छन् रे, नचाहिने नचाहिने पिक्चर हेर्नु पनि, त्यो तस्बिर हेर्नु पनि पाप हो है। अनि यस्ता पापहरू, घृणित पापहरूमा हैन संसारका मान्छे त डुबेका थिए, डुबेका थिए, कतिपल्ट विश्वासी पनि डुब्न पुग्छन्। यदि त्यस्तो समस्या छ भने पनि हामीले मानिलिनुपर्छ। हामीले दाउद राजा जस्तै भन्नुपर्छ, हे परमेश्वर तपाईँले मलाई कृपा गर्नुहोस्, म मेरो पाप मानिलिन्छु भनेर हामीले भन्नुपर्छ प्रियहरू। अनि यहाँ दोस्रो शमूएल 12:13 भन्छ, परमप्रभुले तपाईँका पाप लगिदिनु भएको छ है। जब दाउद राजाले पाप गर्यो है, पाप गर्यो, तर उसले तुरुन्तै के गर्यो? पश्चाताप पनि गर्यो। अनि पश्चाताप गरेपछि उसका पापहरू परमेश्वरले पूर्वदेखि पश्चिमतिर अर्थात् समुद्रको गहिराइसम्मै टाढा फालिदिनु भयो। आमेन। र तपाईँ र म पनि है अहिले पापमा डुबेका छौँ, जस्तोसुकै पाप होस् है, त्यो पापमा यदि हामी डुबेका छौँ भने हामीले आफ्नो पाप मानिलिनुपर्छ भन्ने कुरा हितोपदेश 28:13 भन्छ, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन, तर हामीले आफ्नो पाप लुकाउने होइन, स्वीकार्ने गर्नुपर्छ है। मलाई कतिजना दाजुभाइको लागि प्रार्थना गर्न मलाई भन्छन्, अनि उनीहरूले सही कुरा पनि गर्छन्। तपाईँको के छ त पाप, के छ त समस्या भन्दा, होइन सर म त यस्तो यस्तो है नचाहिने खानेकुरा खान्छु, नगर्नु चिज गर्छु, यस्तो यस्तो समस्यामा छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उनीहरूले स्वीकार्दाखेरि के हुन्छ, उनीहरूलाई परमेश्वरले त्यो पापबाट छुटकारा दिनुभएको छ। आमेन। र तपाईँ र म आफ्नो पाप स्वीकार्नु पनि पर्छ है, जस्ताको त्यस्तै। तपाईँ र ममा जे समस्या छ त्यो कुरालाई हामीले सेयर गऱ्यौँ भने के हुन्छ, थाहा हुन्छ, अनि तपाईँको लागि निरन्तर प्रार्थना हुन्छ। र तर तपाईँले आफ्नो पापलाई स्वीकार्नु भएन भने के हुन्छ, त्यो पापमाथि अर्को पाप छ, त्यो पाप अर्को पापमाथि अर्को पाप, त्यो पापलाई लुकाउनलाई तपाईँ झुट बोल्नुहुन्छ, त्यो गर्नलाई अर्को गर्नुहुन्छ, अर्को गर्दा गर्दा के हुन्छ, पापको थुप्रोमाथि तपाईँ परेपछि तपाईँको जीवनमै बिरामी आउन सक्छ, तपाईँको जीवनमै के हुन्छ, अङ्ग के अरे हाड खुट्टाहरू पनि दुख्न थाल्छ। तर प्रियहरू, जब हामीले यो आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन भनेर हितोपदेश 28:13 पद थाहा पाएपछि हामीले जहाँको त्यही स्वीकार्यौँ भने परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ, हामीलाई त्यो पापको बन्धनबाट बाहिर ल्याउनुहुन्छ है। एकजना यो अमेरिकातिर एकजना अगुवा थियो अरे है, त्यो मान्छे के के गरेर ड्रगिस भयो अरे होइन। पछि उसले आफ्नो पाप मानिलियो अरे, प्रभुसँग भन्यो, प्रभु मेरो पापबाट है कसैले छुटकारा गर्न सक्दैन, तपाईँले मात्र गर्ने हो, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भनेर जब उसले धुरु धुरु रोएर प्रार्थना गर्यो, उसले वर्षौँ वर्षौँ त्यो ड्रगिसबाट छुटकारा पायो। आमेन।
तर यदि उनले आफ्नो होइन प्रभुसँग कुनै छैन, म जे छु ठिकै छ भनेर भनेको भए सायद उसले त्यो छुटकारा पाउने थिएन। तर हामीले जति वर्ष पुरानो हाम्रो पापको रोगमा, पापको के अरे बन्धनमा हामी परे तापनि हामीले स्वीकार गर्नुपर्छ ठाउँको ठाउँ है। ठाउँको ठाउँ हामीले स्वीकार गर्यौँ भने के हुन्छ? हामीले छुटकारा पाउँछौँ पापबाट है। र हामी प्रियहरू, यहाँ वचनले भन्छ इजकिएल 18:20 जसले पाप गर्छ त्यही मर्छ। पाप गर्यो भने हामी आत्मिक रूपमा मर्छौँ। मरेको मान्छेलाई के हुन्छ? जस्तो पाप के हो अर्थात् राम्रो के हो नराम्रो के हो थाहा नै हुँदैन। तसर्थ तपाईँ र म के पापमा डुबेका छौँ कि अर्थात् पाप गरेर मरि पो राखेका छौँ कि आत्मिक रूपमा हामीले जाँच गर्नुपर्छ। हामीले आफूलाई थाहा पनि गर्नुपर्छ, आफ्नो मूल्याङ्कन पनि गर्नुपर्छ। र प्रभु म कतै पापमा त मरेको छैन, पापमा डुबेको त छैन भनेर हामीले थाहा पनि गर्नुपर्छ। र जब हामी के अरे गलाती के अरे 5 अध्यायतिर हेऱ्यौँ भने के छ, त्यहाँ दुष्ट आत्माका फलहरू छन्। अर्थात् के अरे त्यहाँ चाहिँ रिस, डाहा है, त्यहाँ पढिदिनुहोस् त एकजनाले। त्यो गलाती 5 अध्यायको त्यहाँ हेऱ्यौँ भने त्यहाँ पाप के हो भन्ने कुरा त्यहाँ प्रष्टै छ है। गलातीको पुस्तक म एकचोटि यो पाप के हो भन्ने कुरा पनि बुझ्नुपर्छ है। कतिपल्ट हामी के अरे हामी यहाँ 19का कुरा पाप स्वभाव 19देखि है, गलाती 5 अध्यायको 19देखि छ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कड़पन, मोज मजा, यस्तैहरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि दिएको छु। जस जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। अब हाम्रो जीवनमा पाप छ, रिस गर्ने है, त्यत्तिकै रिस गर्ने हुन्छ कतिको स्वभाव। अनि त्यसै गरी व्यभिचार है, व्यभिचार भनेको नराम्रो नराम्रो त्यही व्यभिचारी फिल्म हेर्ने, व्यभिचार गर्दै हिँड्ने होइन, आफ्नो बुढा हुँदा हुँदै अर्कोतिर लाग्ने, बुढी हुँदा हुँदै अर्कोतिर लाग्ने, त्यो व्यभिचार हो। अनि त्यसै गरी अपवित्रता है, अपवित्रता भनेको जस्तो नखानु चिज, सुर्ती खाने, रक्सी खाने होइन, अनि त्यस्तो त्यस्तो अपवित्रताका कुरा, लम्पटपना, मूर्ति पूजा है। मूर्ति पूजा भनेको अब जस्तो मूर्ति पनि मूर्ति नै भइहाल्यो, जस्तो यो झुटा देवी देवताका मूर्ति, साथसाथै आफ्नो त्यो परमेश्वरलाई भन्दा त्यो कुरालाई पहिलो प्राथमिकता दिन्छौँ भने मूर्ति पूजा हो। र त्यसै गरी मन्त्रतन्त्र, अब मन्त्रतन्त्रका कुरा पनि यो पाप हो। अनि दुश्मनी है, कसैसित दुश्मनी राख्नु पनि पाप हो। अनि झै झगडा गर्न पनि पाप हो। ईर्ष्या, क्रोध, स्वार्थीपन। अनि त्यसै गरी स्वार्थीपन भनेको आफ्नो मात्र स्वार्थ हेर्ने है, अरूको कुरा छैन, आफ्नो मात्र फाइदा गर्ने। र फुट र गुटबन्दी गर्नु पनि पाप हो। डाहा है, डाहा हुन्छ नि, ए फलानुले यस्तो पायो अर्थात् यस्तो भएछ भनेर डाहा गर्नु पनि नचाहिने कुरा। अनि पियक्कड़पन है, पियक्कड़पन भनेको यो जाँड खाने, रक्सी खाने है, चर्च आउने, घरमा बेलुका सुट्टो सुट्टो एक एक के भन्छ त्यो पाउ भन्ने कि एक एक ग्लास भए पनि लाउने होइन। तर अब सुत्ने बेला लागेको छ कसले थाहा छ भने परमेश्वरलाई थाहा छ। आमेन। त्यसो चाहिँ गर्नु हुँदैन। कति विश्वासी पनि के गर्छन् भने चर्च पनि आउने, बेलुका बेलुका अलिक अलिकति स्पेसल खानुपर्छ भनेर त्यो महँगो महँगो घरमा लगेर खुट्टा दुखेको निको हुन्छ र के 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 गर्ने, त्यो होइन। त्यस्तो गर्ने पनि के होइन, पियक्कड़पन भयो, त्यो अपवित्र भयो है। र त्यसै गरी के भन्छ मोज मजा, अनि अब त्यस्तै एकदमै मोज मजा मात्र मन पराउने है, मिठो मिठो खाने एकदमै है, तर त्यस्तो कुरा पनि पाप हो। र अब यस्ता धेरै पापहरू छन् र जुन पापले के गर्छ हामीलाई परमेश्वरबाट टाढा लैजान्छ। तर हामी परमेश्वरको नजिक आउनेहरूले यस्ता पापहरूलाई येशूको नाममा छोड्नुपर्छ। परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यमा के अरे हामीले इन्कार गर्नुपर्छ। आमेन। र यदि हामीले यस्तो पापहरूलाई राज्य गर्न दियो भने के हुन्छ? हामी प्रभुदेखि टाढा, हामीलाई सङ्गति जान मन पर्दैन, हामीलाई प्रार्थना गर्न मन पर्दैन र हाम्रो घर परिवारमा झगडा झगडी हुने। अनि हामी के हुन्छ, घर परिवार के हो कसो है, त्यो तपाईँको परिवार चाहिँ एकदमै आशिषित हुनुपर्दा तपाईँको परिवार श्रापित हुन्छ। र तपाईँले है तपाईँले दिनदिनै पापै पाप मात्र गर्नुभयो भने के हुन्छ है? जस्तो एउटा उदाहरण दिन्छु म, यो ज्ञानेन्द्र राजा थियो अरे नि, हैन? यी राजाहरूले के गर्थ्यो अरे भने त्यो मन्दिरको मूर्ति समेत त्यो बेच्ने रे कि गजुर समेत। अनि पछि के भयो, पछि त यिनीहरूले के त्यो एकजना पत्रकारले भनेको, अनि उनीहरूले इन्डियाबाट ड्रग्स ल्याउन थाल्यो अरे। अनि पछि के भयो अरे, उसैको छोरा धेरै ड्रग खाने भयो अरे कि। अब तपाईँ भन्नुहोस्, संसारकै मान्छेको पनि नराम्रो काम गर्यो, त्यसको नतिजा नराम्रो आयो। अनि हामी विश्वासीको पनि त्यस्तै हो। हामी विश्वासी छौँ, हामी प्रार्थना गर्दैनौँ, हामी सङ्गतिमा जाँदैनौँ, हामी रिस र डाह मात्र गर्ने, हामी वचनअनुसार नहिँड्ने हो भने हाम्रो परिवारमा समस्या आउँछ, हाम्रा छोराछोरी बिग्रेर आउँछन्। र तपाईँले छोराछोरी पाएछ ठिक समयमा सम्झाउने बुझाउने, घरमा पनि बिहान बेलुका प्रार्थना गर्ने गर्नुहोस् है। अब त्यति गर्दा गर्दै नि कतिपल्ट त हुँदैन, र पनि के हो, प्रभुसँग सहायता माग्ने हो हामीले है। र जे भयो यो सानै छ भनेर छोडिदियो भने त्यसले भोलि उपद्रव गर्छ है। र तसर्थ हामी आमा बुवाको कर्तव्य के हो, हाम्रो परिवारलाई धार्मिकतामा डोर्याउने, हाम्रो परिवारलाई सत्यतामा डोर्याउने, हामीले सानैदेखि हरेक कुराको ख्याल गर्ने है। सानैदेखि, चाहे उमेरको हिसाबले होस्, चाहे सानो पाप होस्, त्यो सानो पाप पनि पाप हो। त्यो पापलाई हामीले मानिलिएर हामीले प्रभुतिर फर्क्यौँ भने के हुन्छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। र तसर्थ अब हामी पापमा डुबिरहने कि पापबाट छुटकारा पाउने, तपाईँ र मेरो छनौटको कुरा पनि छ है। र हामी विश्वासी भएर जे पाए त्यही गर्न पनि मिल्दैन है। हामी परमेश्वरको वचनको परिधिमा रहनुपर्छ। र अर्को कुरा यहाँ यूहन्ना 16:8 भन्छ, जब उहाँ आउनुहुनेछ तब संसारलाई पाप, धार्मिकता, इन्साफको विषयदेखि दोषी ठहर्याउनु हुनेछ है। जब प्रभु येशू ख्रीष्ट अब आउनुहुनेछ है, हामीले पापै गरिराख्यौँ भने हामी चाहिँ स्वर्गमा जान पाउने छैनौँ। हामी त्यो पापको के अरे दण्ड भोग्नै पर्नेछ, हामी त्यो अनन्तको नरकमा जानै पर्नेछ। र पहिले यूहन्ना 1:19 भन्छ, यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ है। र अहिले के छ, अहिलेका मान्छेहरूको लागि पाप भनेको के होइन है। ए आँखाले व्यभिचार गरे नि भयो, अनि अलिअलि झुट बोले नि भयो, त्यस्तो भ्रम छ। अहिलेको शिक्षा, अहिलेको विश्वविद्यालय त्यस्तै झुटो झुटो शिक्षा दिएको कारण के भयो, मान्छेलाई पाप देखेर कुनै मतलब छैन, परमेश्वरको कुनै भय छैन है। जेसुकै होस्, अनि बुढा अर्को बुढा खोज्दै हिँड्ने, बुढी के अरे अर्को बुढा खोज्दै हिँड्ने, बुढा अर्को बुढी खोज्दै हिँड्ने, समस्या समस्या हामी देख्छौँ होइन। अनि त्यो के हो, त्यस्तो पापलाई परमेश्वर घिनाउनुहुन्छ, परमेश्वरले इन्कार गर्नुहुन्छ। र तसर्थ र हामीले हाम्रो जीवनमा पनि है, होला हामीले त्यस्तो पाप गरेका छैन होला, अर्थात् हामीले यहाँ भएको जस्तो केही गरेका छैन होला, तर हामी सानो पाप गरेको हो भने पापै हो, ठुलो पाप भने पनि पापै हो है। सानो विष पनि विष, ठुलो विष पनि विष है, त्यसले हाम्रो शरीरलाई असरै पार्छ। तसर्थ तपाईँ र मैले ठिक समयमा हामीले आफूलाई जाँच्नुपर्छ, आफूलाई हेर्नुपर्छ, मेरो जीवनमा कतै सानो भए नि पाप त आएको छैन, कतै म रिस र डाहा मात्र पो गर्छु कि, कतै म होइन नखाने चिज पो खाएर बसेको छु कि होइन, कतै म के गर्दैछु तपाईँ र मैले है, कतै म परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने ठाउँमा मूर्ति पूजा पो गरिरहेको छु कि, हामी थाहा गरौँ, हामी मूल्याङ्कन गरौँ, हामी जानकार हौँ। र लुका 19:8 भन्छ, कोहीबाट अन्याय गरेर केही लिएको छु भने पनि म 4 गुणा फिर्ता गर्नेछु है। कतिपल्ट विश्वासी पनि के त फिर्ता लिएको कुरा फिर्तै नगर्ने, यो पनि पापै हो, तर हामीले फिर्ता गर्नुपर्छ। यहाँ त बाइबलले त 4 गुणा भनेको छ, नभए पनि जति लिएको त्यति गर्नु उत्तम हुन्छ है। र हामी चाहिँ परमेश्वरका जनहरूले यो पापलाई हामीले इन्कार गर्नुपर्छ, यो पापदेखि हामी टाढा हुनुपर्छ। र पापले हाम्रो मन मस्तिष्कमा पनि बास गर्नु हुँदैन।
हाम्रो हृदयमा त परै जाओस् है। र यदि हाम्रो हृदयमा राज्य गरेको छ, हाम्रो जीवनमा पापले राज्य गरेको छ भने हामी प्रार्थना गरौँ है। कतिपल्ट विश्वासीहरू के है, वचनलाई भन्दा बाहिरी कुरालाई, सेवा सङ्गतिलाई भन्दा अरू सांसारिक रमझमलाई मन पराउने भएको छ है। मण्डलीमा आउनुहोस् प्रार्थना गरौँ भन्यो भने आउँदैन, अहिले त नाच हेर्न जाउँ भनेपछि सबै लान लागेर आउने है। यस्तो अब यो के भयो? पापले राज्य गरेको कारण, पाप बढ्दो क्रममा भएको कारण। र तसर्थ हामी यहाँ वचनमा धेरैजना अब भनौँ न कतिपल्ट यहाँ एकजना परमेश्वरको जनकै छ, प्रभुको जन यहाँ हननिया र सफिराले पाप गरेका छन्। उनीहरूले के गरे? आफ्नो घर बेचे, बेचिसकेपछि उनीहरूले सबै सम्पत्ति दियो मण्डलीलाई भनेर झुट बोल्दाखेरि उनीहरू ठाउँको ठाउँमा पनि मरेको छ। हो, परमेश्वरले कहिलेकाहीँ त्यस्तो दण्ड पनि दिनुहुन्छ, ठाउँको ठाउँ मर्न सकिन्छ, मर्न पनि पुग्ला। तर पनि हामी हो परमेश्वर अनुग्रही पनि हुनुहुन्छ, तर यो कुरा पनि थाहा गर्नुपर्छ कि हाम्रो परमेश्वरको हातमा जीवन पनि छ, हाम्रो परमेश्वरको हातमा त्योभन्दा पनि ठुलो कुरा हामीलाई पापबाट छुटकारा दिने, पापबाट हामीलाई मुक्त गर्ने कुरा पनि छ। र त्यसको लागि हामीले हाम्रो पाप स्वीकार गर्नुपर्छ। अब म अन्तिममा एउटा पद पढेर आजको वचनलाई अन्तिम गर्न गइरहेको छु। तपाईँ र म एकछिन है दोस्रो इतिहास 7:14 हेरौँ। दोस्रो इतिहास 7:14 हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। दोस्रो इतिहास 7:14 भन्छ कि
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूका प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु। तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन।
आमेन। यदि मेरो नाउँ दिएको प्रजाले, अब हामीले पाप गर्छौँ, हेरेर पाप गऱ्यौँ, बोलेर पाप गऱ्यौँ, मनमा सोचेर पाप गऱ्यौँ भने पनि अब प्रभुमा त्यसको सोलुसन छ। यदि मेरो नाउँ दिएको प्रजाले आफैलाई के भन्छ, नम्र पारेर प्रार्थना गर्छ, आफैलाई नम्र है, जस्तो घमण्ड गर्नु पनि पाप हो, तर नम्र भएर हामीले प्रार्थना गऱ्यौँ, पश्चाताप गऱ्यौँ, दाउद राजाले जस्तै भने हामीलाई परमेश्वरले के गर्नुहुन्छ, आफ्ना दुष्ट चालचलनबाट फर्कन्छ र तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु। हाम्रो परमेश्वरले हाम्रो पापको क्षमा पनि गर्नुहुन्छ। आमेन। त्यसको लागि के गर्नु पर्यो? हामीले नम्र हुनु पर्यो, आफ्ना दुष्ट चालचलनहरू छोड्नु पर्यो है। दुष्ट चालचलन भनेको परमेश्वरलाई मन नपर्ने चालचलन व्यवहारहरू हामी गर्दैछौँ भने हामीले त्यसलाई मानिलिने अनि त्यसबाट फरक्क फर्केर हैन हामी प्रभुको बाटोमा हिँड्यौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। तर म होइन पापैमा रहन्छु, पापै मेरो जीवनमा होस्, मलाई जेसुकै भए नि नरक गए नि नरक जान परोस् भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ दुष्ट चालचलनबाट फर्केको भएन, तपाईँलाई परमेश्वरले क्षमा गर्नुहुन्न। र तर तपाईँले प्रभुसँग भन्नुभयो, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको वेदीको नजिक आउन चाहन्छु र मेरा यी घमण्ड, मेरा यी दुष्ट चालचलन सबै तपाईँले लिनुहोस् र मलाई तपाईँको मनपर्ने छोराछोरी बनाउनुहोस् भनेर जब तपाईँ र म प्रार्थना गर्छौँ, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, आज म तपाईँहरूको बिचमा यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा के कतै पापले पो राज्य गरेको छ? के तपाईँ र म रिस र डाहले पो भरिएका छौँ? के तपाईँ र म पिए कर्ममा डुबेका छौँ? के हामी परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने ठाउँमा अरू नै रुपियाँ पैसा धन दौलत होइन संसारका कुराहरूको पछि पो लागेका छौँ? हामी थाहा गरौँ, हामी मानिलियौँ। र यदि त्यसो हो भने है, यदि त्यसो हो भने तपाईँलाई अझ समस्या आउन सक्छ। तपाईँले मानिलियो भने के हुन्छ? तपाईँको उन्नति हुन्छ, तपाईँको घर परिवारमा पनि आशिष हुन्छ, तपाईँको छोराछोरीले पनि आशिष पाउँछ। तर तपाईँ होइन मेरो जीवनमा पापले राज्य गरेकै ठिक छ भन्यो भने तपाईँको परिवार लथालिङ्ग, तपाईँका छोराछोरीहरू कता के जाने के गर्ने, भोलि कुट्ने भोलि आमा बुवाको भने नमान्ने हुन्छन्। र यदि यसो हो भने के भयो? परमेश्वरको मन दुख्छ। हामी परमेश्वरका जन हौँ। हाम्रो परिवारबाट परमेश्वरको महिमा हुनुपर्छ, हाम्रो व्यक्तिगत जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। त्यसको लागि हामीले निरन्तर वचन पढ्ने, निरन्तर प्रार्थना गर्ने र आफ्ना भुल त्रुटि मानिलिएर ठाउँको ठाउँ हामी सचिने कोसिस गर्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। अब यो जस्तो यो बच्चाहरू भन्नुहोस्, यो बच्चा किन यस्तो भएको भने आमा बुवालाई मतलब छैन, यो जेसुकै होस् है, आमा बुवालाई मतलबै नभएको कारण यो बच्चाहरूले गति छाडेको छ। यो बच्चाले गति छाडेको होइन, यिनीहरूको आमा बुवाले नै गति छाडेको छ हेर्दाखेरि। अब चर्च यो नाच लाउने ठाउँ हो? पक्कै पनि होइन। यो त परमेश्वरको आराधना गर्ने ठाउँ। आफ्ना बालबच्चा तपाईँहरूले सम्हाल्नुपर्छ, हेर्नुपर्छ। तपाईँले आफ्ना बच्चाहरू त हेर्न सक्दैन भने तपाईँले अरू के गर्न सक्छ, होइन? अहिले त यिनीहरू तल आउन सक्दैन भने भोलि यिनीहरूले कुट्दैन पिट्दैन, यो कुरा पनि हामीले थाहा गर्नुपर्छ। र तपाईँहरूलाई मैले प्रश्न बुझेँ कसरी? तपाईँको घरमा प्रार्थना हुँदैन, तपाईँलाई परमेश्वरको डर छैन, तपाईँलाई पाप भन्ने कुरा मतलब छैन, पापले राज्य गरेको छ तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा। तसर्थ के हो? मण्डलीमा आयो, बच्चालाई यता उता कुदाइदियो। तपाईँको बच्चा तपाईँले सम्हाल्नुपर्छ पहिले। मण्डलीले हो, मण्डलीले शिक्षा दिने हो, मण्डलीले पनि वास्ता गर्छ, तर हाम्रो बच्चा हामीले हेर्नुपर्छ पहिले। अनि स्कुलले पनि सिकाउँछ, सबैतिरबाट हामी उ गर्नुपर्छ। र हामी आफै के हो, लथालिङ्ग र भताभुङ्ग भयो भने के हुन्छ? हाम्रो बच्चा अहिले बिग्रिन्छ, भोलि धेरै बिग्रिन्छ, भोलि हामी जत्रो हुँदा त जाँड खाएर बाटोतिर बस्छ। त्यो चर्च आउने बच्चा भोलि यस्तै छाडिदियो छाडिदियो भने के हुन्छ? बाटोतिर पल्टेपछि ए चर्च जाने यस्तो राम्रो हुँदो रहेछ भनेर मान्छेले कुरा काट्छ। तपाईँ भन्नुहोस्, अहिले हामीले सानै छँदा वास्ता गरेनौँ भने भोलिको नतिजा कति डरलाग्दो। के परमेश्वर तपाईँको यो बच्चा भोलि बाटोतिर लडेको परमेश्वरले देख्न चाहनुहुन्छ? अवश्य पनि देख्न चाहनुहुन्न। र तपाईँ र मैले घरमा प्रार्थना गर्नुपर्छ, यो बच्चा यदि हल्ला गर्दैछ, यदि भने मान्दैन भने हाम्रो प्रार्थना पुगेको छैन, हाम्रो घरमा प्रार्थना भएको छैन, हामीले वास्ता गरेका छैनौँ बच्चालाई, है। यो एकदमै यो पनि पाप हो। आमा बुवाले आफ्नो छोरालाई ठिक ठिक प्रकारले नहेरेपछि, ताडना नदिएपछि, नसम्झाएपछि, ठिक ठाउँमा नराखेपछि के हुन्छ? यसको नतिजा डरलाग्दो हुन्छ, है। र हामी परमेश्वरका जनले के हो, हामीले प्रार्थना गरिराखेका छौँ र हामीले मात्र प्रार्थना गरेर पुगेको छैन, तपाईँले पनि प्रार्थना गर्नुपर्छ। हामीले सङ्गति दिइराखेका छौँ साप्ताहिक रूपमा, घरेलु सङ्गति, तर तपाईँले पनि बिहान बेलुका सङ्गति गर्नुपर्छ, है। अनि यो सङ्गति गरेबाट के हुने हो? तपाईँको बच्चा अहिले इमान्दार, अहिले ज्ञानी भयो भने भोलि पनि हुन्छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, morning shows the day, child shows a man. एउटा बिहान कस्तो हुने हो भन्ने कुरा बिहान हेरेबाट हुन्छ अरे कि दिन बिहानै धुम्मा के अरे बादल लागेको छ, त्यो के अरे हुस्सु लागेको छ भने त्यो दिन घाम लाग्ने सम्भावना कमै हुन्छ। तपाईँको बच्चा अहिले गति छाड्दैछ, होइन, यता र उता पनि पढ्दैछ, यता पनि गर्दैछ भने यो बच्चाले भविष्य राम्रो होला भन्न गाह्रो छ। तसर्थ अहिले त्यो बच्चालाई करेक्सन गर्ने काम के हो? तपाईँ र मेरो। हामी हाम्रो छोरा छोरीलाई बिहान बेलुका प्रार्थना गर्छौँ, ल है यस्तो यस्तो, अब कति गर्दा नि गर्दैन, प्रार्थना गर्छौँ अनि सम्झाउँछौँ पनि, कुनै बेला ताड्ना पनि दिन्छौँ। यो आमा बुवाले गर्नुपर्ने। र अहिले हुँदैन, अब भोलि ठुलो भएपछि हुन्छ भनेर तपाईँले छोडिदिनु भयो भने तपाईँले पाप गर्दै हुनुहुन्छ। तपाईँ पापी आमा बुवा हो। पापीहरू के हो? स्वर्गको राज्यमा जाँदैन भनेर वचनले प्रष्टसँग भनिसक्यो। र आमा आफ्ना छोराछोरीलाई हो फेरि रिस पनि उठाउनु हुँदैन, तर तिनीहरूलाई कुन प्रकारले सही बाटोमा ल्याउने हो त्यो हामीले सम्झिनुपर्छ, त्यो हामीले बुझ्नुपर्छ, त्यो हामीले हेर्नुपर्छ। अहिले कस्तो भिडियोहरू, ल तपाईँको छोराछोरी जति गर्दैन भएन भने के गर्ने? तपाईँले युट्युबमा सर्च गर्नुहोस् त, त्यहाँ परमेश्वरले त्यस्तो असल भिडियो पनि देखाउनु हुनेछ। आमेन। र तसर्थ प्रियहरू, हामी परमेश्वरका जन, मैले भने नि, सानै छँदा हामी ठिकठाकमा भएन भने ठुलो हुँदा हुँदैन। सानै छँदा बच्चालाई तपाईँले लथालिङ्ग र भताभुङ्ग छोडिदिनु भयो भने भोलि त्यो बच्चाले तपाईँलाई घरबाट निकालिदियो भने के हुन्छ? डरलाग्दो भएन? तपाईँको बच्चा भोलि जाँड खाँदै ड्रग हान्दै भयो भने कति आमा बुवा, क्रिस्चियन आमा बुवाको बच्चा त्यस्तै भएको छ। सानो छ त, ए बच्चा सानो छ, ल प्रभुले क्षमा गर्नुहुन्छ, वास्तै नगर्ने, अनि ड्रगिस्ट भएर आएपछि ल न मर्नु त छोरा यस्तो पो भयो भनेर कहानी सुनाउने पास्टर छ। त्यस्तो हुनु हुँदैन। हामीले अहिले नै प्रार्थनासहित मेरो बच्चा कसरी तह लाग्छ, मेरो बच्चालाई कसरी पढाइ पुगेन कि, प्रार्थना पुगेन कि, खाना पुगेन कि, त्यो ठिक ठिक हेर्नुपर्छ है। र तसर्थ प्रियहरू, र यो पाप भन्ने कुरा सानो पनि पापै हो, ठुलो पनि पापै हो। तपाईँले तपाईँको छोराछोरी जतासुकै जाओस् भनेर वास्तै नगरेर छोड्नु पनि मैले भने पापै हो पनि। तपाईँले रिस गर्नु पनि पापै हो, तपाईँले डाहा गर्नु पनि पापै हो। र हामीले है परमेश्वरलाई भन्दा अरू कुरालाई प्रायोरिटी दियौँ है। आफ्नो छोराछोरीको वास्तै छैन, यो भएन र त्यो भएन र कराएर हुँदैन। यो भनेको छोराछोरी भनेको हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यो छोराछोरीमा हामीले लगानी गर्नुपर्छ, हाम्रो समय दिने, हामीले शिक्षा दिने। होला हामी बेस्ट गर्न नसकौँला, तर हाम्रो तर्फबाट प्रयास भयो भने के हुन्छ, हामीले आशिष पाउनेछौँ, हाम्रो परिवारले आशिष पाउनेछ, हाम्रो मण्डलीले आशिष पाउनेछ। आमेन। अब अस्ति हाम्रो धेरै बच्चाहरू थिए, धेरै बच्चामध्ये दुईजना मात्र अहिले सेवा दिँदैछन्, त्यही पनि आशिष भयो। हाम्रो यो सुभाष भएर अस्ति के हो त्यो हाम्रो यो हनोक भन्ने होइन, दुईजनाले कति बच्चा थिए, कता हराए कता हराए, मै छक्क पर्छु, त्यस्तो 30-35वटा बच्चा कहाँ हराए। आमा बुवाले पनि अब भने जस्तो गर्ने होला, हाम्रो पनि केही घटी कमजोरी भयो होला मानिलिन्छु, तर के भयो त्यो दुईजना मात्र होइन, त्यो 30-35 जना यहाँ भयो भने यहाँ रिभाइभल आउने थिएन, जागृति हुने थिएन। त्यहाँ हाम्रो गल्ती पनि भयो होला, तपाईँको पनि गल्ती भयो। अब चाहिँ यस्तो हुनु हुँदैन। अब चाहिँ हामी तपाईँलाई उत्साह दिन चाहन्छौँ, अहिले के भएको छैन, अब बिग्रियो संसारै होइन। आजदेखि जे भएको छ अब धन्यवाद दिँदै, अब कहाँनिर त हाम्रो बच्चा बिग्रेको छ त्यसको लागि प्रार्थना गर्ने, कहाँनिर भनेको मान्दैन त्यसको लागि हामीले थाहा गर्ने। अहिले बच्चाहरू कसैको पनि के छ सही ट्र्याकमा छैन। 24 घन्टा मोबाइल छ अनि मोबाइल हेर्न पाएन भने लडीबुडी। अब त्यो बच्चालाई कसरी ठिक ट्र्याकमा ल्याउनु सोच्नुपर्ने बेला भएको छ। अहिले अब यो जहिले नि जुमबाट पढ्नुपर्ने, अनि त मोबाइल बच्चा त जुम के अरे पढाइ होइन, त्यो जुम हेर्दा रहेछन्। अब हेर्नुहोस्, हाम्रो बिसप एकदम राम्रो पढ्नुमा थियो, आज कहिले कहिले त जुम हेरेर होइन, त्यो अरू अरू हेरेर बसेको कारण थर्ड डिभिजनको भयो। फर्स्ट डिभिजनको मान्छे थर्ड डिभिजन कसरी? अब हामीले यति वास्ता गर्दा त यस्तो बिग्रिएको छ भने त्यो नजान्ने आमा बुवाको के हुन्छ? अब यो कुरा यो पनि पापै हो है। अब बच्चाले पढ्दैछु पढ्दैछु भन्छ, अरू अरू कुरा गर्छ, त्यो पनि पाप हो। त्यसको लागि पश्चाताप गर्नुपर्छ। त्यसको लागि हामीले मध्यस्थकर्ता आमा बुवा हुनुपर्छ है। आमा बुवाले होस् अब यो ठुलो भएपछि भइहाल्छ नि, मोबाइल हेर्न छोड्छ भने हेर्छ त, अर्को कुरा बिगार्छ। तसर्थ आजको वचनअनुसार हाम्रो परिवार कस्तो हुँदैछ, हाम्रो परिवारमा हामीले के गल्ती गर्दैछौँ, हाम्रा छोराछोरी कता जाँदैछन् है, हाम्रा छोराछोरी अब 24 घन्टा पब्जी खेल्ने, फ्री फायर खेल्ने, वायात वायात है, त्यो अब त युट्युबमा गुगलमा जे पनि हेर्न मिल्छ अहिले, तर त्यो कुरा पनि हामीले हेर्नुपर्छ। यदि हेरेनौँ भने के हो, हामीले पाप गऱ्यौँ, हामीले परमेश्वरलाई चित्त दुख्ने काम कुरा गरेका छौँ, परमेश्वरकोलाई मन नपर्ने काम गरेका छौँ। त्यसको लागि पनि आमा बुवादेखि लिएर हामी मण्डलीको अगुवाले पनि क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। र हामी हाम्रो परिवारमा आशिष, छोराछोरीले आशिष, सबैतिर आशिष आएको देख्न चाहन्छौँ। आमेन। र हामी रिसाउनु हुँदैन। के राम्रो सल्लाह दिँदाखेरि हो मलाई पो भन्यो भनेर नभन्नुहोस्। र यो तपाईँको लागि मात्र होइन, मेरो लागि पनि, हाम्रो लागि पनि चुनौतीको कुरा छ है। मैले यो एरम र बिसपलाई एकदम बिहान बेलुका ल यसो हेर भनेर एउटालाई दायाँ एउटालाई बायाँ राख्दा त यस्तो गति छ भने वास्तै नगर्ने अभिभावकको के भयो होला, मलाई छक्क परेको छ। त्यो बुझ्दै नबुझ्दै आमा बुवाको के भयो होला छोराछोरी, तिनीहरूबाट अब भविष्यमा नेपालले कस्तो नागरिक पाउने है। अब अहिले यस्तो जमाना आएको छ, एकदमै राम्रो पढेन भने कामै नपाउने छ। तसर्थ हामीले अब एकदम राम्रो त हुँदैन, जतिसुकै होस् भने झन् बिग्रिन्छ, झन् गति छाड्छ।
त्यसो नहोस् भन्नको खातिर अब म तपाईँहरूलाई बाइबल पल्टाउनुहोस् भन्न चाहन्छु। बिहान बेलुका तपाईँले सङ्गतिमा छोराछोरीलाई राखेर है, तपाईँले गरे जति सङ्गति नगर्ला तर पनि सङ्गति आधा घन्टा भए नि गर्नुहोस्, घरमा प्रार्थना गर्नुहोस्, छोराछोरीको के छ भनेर बुझ्नुहोस् होइन, पढ्दैछ कि छैन, के लेख्दैछ, नेपालीको अवस्था कस्तो छ, अङ्ग्रेजीको अवस्था कस्तो छ होइन, तपाईँको छोराछोरी उसको क्लास अनुसारको कस्तो छ अलिकति हेर्न लाउनुहोस्। यदि तपाईँले हेर्न लाउनु भने छिमेकीलाई भए त्यो सरहरू कसैलाई भए नि गर्नुहोस्। अहिले हामीले समयमा के गर्यौँ भने त्यो सानो पापको स्वीकार गऱ्यौँ भने हामीले ठुलो आशिष पाउनेछौँ। तर हामीले होस् होस् भनेर छोडिदियो भने, मैले भने नि हाम्रो छोराछोरीले हामीलाई घरबाट लखेटेर छैन, किनभने त्यो त हामीले सानो पाप गर्दै कन्ट्रोल नगरेको कारण छोराछोरीले भोलि घरबाट निकाल्यो भने रोइरहेको कता जानुपर्ने हुन्छ। त्यसो नहोस्, परमेश्वर त्यसो चाहनुहुन्न। र तसर्थ आउनुहोस्, हामीले प्रार्थना गरौँ र हामी मानिलिउँ हाम्रा घटी कमजोरी के भएको छन्। तपाईँले मात्र होइन, मैले पनि रियलाइज गर्नुपर्ने र हाम्रो मण्डलीमा है, र हामी परमेश्वरका जनहरू अनुशासनहीन भयौँ भने, अनाज्ञाकारी भयौँ भने परमेश्वरलाई मन पर्दैन। तर हामी परमेश्वरको वचनअनुसार है, हाम्रो जीवनमा प्रेम, हाम्रो जीवनमा आनन्द, हाम्रो जीवनमा शान्ति, यस्तो पवित्र आत्माका फलहरू चोर्ने यस्ता रिस, डाह, घमण्ड होइन, वैमनस्यता, शत्रुता, ईर्ष्याका भावनाहरू छन् भने त्यसको लागि पनि हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, मलाई तपाईँले शुद्ध पार्नुहोस्, मलाई करेक्सन गर्नुहोस्, मेरो छोराछोरी पनि असल धार्मिकताको बाटोमा हिँड्नुपर्छ र म त्यो कुरा गर्नको लागि योग्यको हुँ भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना घुँडा टेकेर 2-4 मिनट हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। प्रभु, तपाईँको वचनलाई आज दाबी गरेर भजन सङ्ग्रह 51 अनुसार जसरी।